नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रहरीद्वारा बैतडीकी चेली भागीरथी भट्टको बलात्कार तथा हत्या आरोपी पक्राउ। पक्राउ परेका आरोपी दिनेश भट्ट सार्वजनिक। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका मोरङ जिल्ला इन्चार्ज डिबी सिलवाल भनिने धनबहादुर विक कारागार चलान। हात हतियार तथा खरखजाना मुद्दामा कारागार चलान। बडुवा लगायत विभिन्न माग राख्दै बीपी प्रतिष्ठानका उपकुलपतिको कार्यकक्षमा तालाबन्दी। माग सुनवाई नगरे 270 जना डाक्टरहरूले एकसाथ राजीनामा दिने चेतावनी। भारत पश्चिम बंगालका श्रम मन्त्री जाकिर हुसेनमाथि पेट्रोल बम प्रहार। बम प्रहारमा गम्भीर घाइते। नेपाल आयल निगमले एक सातामै दोस्रो पटक पेट्रोलियम पदार्थको मूल्य बढायो। निगमले डिजेल, पेट्रोल, मट्टीतेल र आन्तरिक हवाई इन्धन सहित ग्यासको मूल्य पनि बढायो। धरान 6 पानवारीको एक स्कुलमा फेरि चोरी। स्थानीय रणदेवी आधारभूत विद्यालयमा ढोका फोडेर चोरी। नेपाली काङ्ग्रेसको 14औं अधिवेशन आगामी भदौ 7 देखि 10 गतेसम्म गर्ने। कार्यतालिका ल्याउन सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच सहमति। डाक्टरहरूको जाँच्ने शुल्क हिजोदेखि बढ्यो। नेपाल चिकित्सक सङ्घ र Association of Private Health Institution Nepal अफिनद्वारा शुल्क बढेको विज्ञप्ति जारी। र धरान 17को सम्यक शिक्षा आधारभूत विद्यालयलाई हिमालय ब्याङ्क लिमिटेड धरान शाखाद्वारा कम्प्युटर प्रदान। अब समाचार विस्तारमा। प्रहरीले बैतडीकी चेली भागीरथी भट्टको बलात्कार तथा हत्या आरोपमा पक्राउ परेका दिनेश भट्टलाई सार्वजनिक गरेको छ। प्रहरीका अनुसार भट्टले घाँटी रेटेर हत्या गरेको र त्यसपछि बलात्कार प्रयास गरेको बयान दिएका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीमा आयोजित पत्रकार सम्मेलनमा डीआईजी उत्तमराज सुवेदीले आरोपीले भागीरथीलाई सुरुमा धकेलेर लडाएको अनि दुवै हातले घाँटी थिचेर हत्या गरेको बताउनुभयो। हत्यापछि पाइन्ट घुँडासम्म तानेर बलात्कार गरेको अनुसन्धानबाट देखिए पनि निष्कर्षमा पुग्न बाँकी रहेको उहाँको भनाइ छ। अनुसन्धानले हत्यामा उनी मात्र एक्लै संलग्न रहेको देखिएको छ, तर फरेन्सिक ल्याब लगायत तथा अन्य रिपोर्टहरू आएपछि मात्रै थप तथ्य बाहिर आउने उहाँले बताउनुभयो। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका मोरङ जिल्ला इन्चार्ज डिबी सिलवाल भनिने धनबहादुर विक कारागार चलान भएका छन्। हात हतियार तथा खर खजाना मुद्दामा जिल्ला अदालत मोरङको आदेशपछि विक कारागार चलान भएका हुन्। जिल्ला अदालत मोरङकी न्यायाधीश दुर्गा खड्काको इजलासले कारागार चलानको आदेश दिएको छ। विकमाथि शिक्षक श्रेष्ठको हत्यामा संलग्न भएको आरोप पनि छ। सङ्खुवासभाको मादी नगरपालिका 4 ओखरबोटे घर भएका विकलाई व्यापारीसँग चन्दा लिन जाँदै गरेको अवस्थामा मोरङको बुढीगङ्गा गाउँपालिका 4बाट गत माघ 7 गते हात हतियार सहित पक्राउ गरिएको थियो। को 24 प 4005 नम्बरको मोटरसाइकलमा सवार विकको साथबाट एउटा सेमी अटोमेटिक पिस्तोल, 3 राउन्ड गोली, म्यागजिन, विभिन्न ब्रान्डका मोबाइलहरू, सिम कार्ड, सवारी चालक अनुमति पत्र बरामद भएको थियो। पक्राउ परेका विकमाथि सोधपुछ गर्दा मोरङको मिक्लाजुङ गाउँपालिका 1 का शिक्षक राजेन्द्र कुमार श्रेष्ठको अपहरणपछि हत्या गरिएको घटनामा पनि उनको संलग्नता देखिएको प्रहरीको दावी छ। विक विरुद्ध प्रहरीले हात हतियार खरखजाना तथा अपहरणपछि कर्तव्य ज्यानको छुट्टा छुट्टै मुद्दा अदालतमा रहेको जनाएको छ। बढुवा लगायत विभिन्न माग राख्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 270 जना डाक्टरहरूले एकसाथ राजीनामा दिने चेतावनी दिएका छन्। प्रतिष्ठानको चिकित्सा तथा दन्त चिकित्सा शिक्षा कल्याण समाजमा आबद्ध डाक्टरहरूले उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीको कार्यकक्षमा बुधबार तालाबन्दी गरेका छन्। तालाबन्दीको क्रममा सामूहिक राजीनामा दिने चेतावनी दिएका हुन्। 3 वर्षदेखि रोकिएको बढुवा प्रक्रिया प्रतिष्ठान पदाधिकारीहरूले अगाडि नबढाएको भन्दै तालाबन्दी गरेका हुन्। चिकित्सा तथा दन्त चिकित्सा शिक्षा कल्याण समाजका अध्यक्ष डाक्टर विष्णु पोखरेलले माग सम्बोधन नभए समाजमा आबद्ध चिकित्सकले सामूहिक राजीनामा दिने बताउनुभयो। समाजले एक साता अघि नै शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खनालको कार्यकक्षमा तालाबन्दी गरिसकेको छ। चिकित्सकहरूले अन्य मागहरूमा आवास मर्मतका लागि उठाएको रकम आवास मर्मतमा खर्च गर्नुपर्ने, फ्याकल्टीहरूलाई आवास उपलब्ध गराउन भवन निर्माणका लागि पहल गर्नुपर्ने, विभागीय प्रमुखहरूको रोटेसन मिलाउनु पर्ने, शिक्षकहरूलाई टिचर्स ट्रेनिङ र अनुसन्धानात्मक तालिम दिन लगाउनु पर्ने रहेका छन्। भारत पश्चिम बङ्गालका श्रम मन्त्री जाकिर हुसेनमाथि पेट्रोल बम प्रहार भएको छ। बम प्रहारबाट हुसेन गम्भीर घाइते भएका छन्। उनलाई मुर्शिदाबाद मेडिकल कलेजमा भर्ना गरिएको छ। मुर्शिदाबाद जिल्लाको निम्टिटा स्टेसनबाट कोलकाता जानका लागि रेल चढ्न जाँदै गर्दा अज्ञात व्यक्तिले मन्त्री हुसेनमाथि बम प्रहार गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाल आयल निगमले एक सातामै दोस्रो पटक पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले डिजेल, पेट्रोल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 का दरले वृद्धि गरेको हो। त्यस्तै एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 25 बढाएको छ। मूल्य वृद्धिपछि अब काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 114 र डिजल तथा मट्टीतेलको 97 पुगेको छ। त्यस्तै आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 67 र एलपी ग्यास प्रति सिलिन्डर 1400 कायम गरिएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले बताउनुभयो। यसअघि 28 माघमा डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य बढ्दा हवाई इन्धनको मूल्य यथावत राखिएको थियो। धरान 6 पानबारीको एक स्कुलमा फेरि चोरी भएको छ। करिब 2 वर्ष अघि चोरी भएको रणदेवी आधारभूत विद्यालयको ढोका फोडेर चोरी भएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। केही दिन अघि मात्रै घरमा बसिरहेकी 75 वर्षीय वृद्धाको गहना लुटपाटपछि घाँटी रेटेर हत्याको प्रयास गरिएको थियो। स्कुलमा सरस्वती पूजा गर्दाको भेटी पैसा चोरी भएको हो। घटनामा विद्यार्थीहरू नै संलग्न हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनाका विषयमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। करिब 2 महिना अघि पनि निशान बचत तथा ऋण सहकारी संस्थाको करिब 15 लाख रुपैयाँ चोरी भएको थियो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आगामी भदौ 7 देखि 10 गतेसम्म गर्ने गरी कार्यतालिका ल्याउन सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच सहमति भएको छ। फागुनको महाधिवेशन असम्भव भएपछि महाधिवेशनको नयाँ मिति तोक्न दुवै पक्षबीच छलफल भएको थियो। संविधान अनुसार पनि काङ्ग्रेसले भदौभित्र महाधिवेशन गर्नै पर्ने भएकाले सो मिति तय भएको हो। यससँगै कार्यसमितिको म्याद 6 महिना थप गरिएको छ। सहमतिपछि केन्द्रीय कार्यसमिति बैठक केन्द्रीय कार्यालय सानेपामा सुरु भएको छ। डाक्टरहरूले जाँच्ने शुल्क बुधबारदेखि बढेको छ। नेपाल चिकित्सक सङ्घ र Association of Private Health Institution Nepal अफिनले बुधबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै डाक्टरहरूले दिने परामर्श तथा जाँच्ने शुल्क बढाएको जानकारी गराएको हो। सङ्घ र अफिन संयुक्त बैठक बसेर बुधबारदेखि नै लागू हुने गरी शुल्क बढाएको हो। स्वास्थ्यमा क्रियाशील ट्रेड युनियन तथा पेसागत सङ्घ सङ्गठनहरूको संयुक्त सङ्घर्ष समितिसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले माघ 4 गते सम्झौता गरेको थियो। सो सम्झौतामा चिकित्सकहरूको परामर्श शुल्कलाई 30 दिनमा लागू गर्ने प्रतिबद्धता जनाएको थियो। तर त्यसलाई कार्यान्वयन नहुँदा सङ्घ र अफिनले मङ्गलबार बैठक बसेर नेपाल राष्ट्र ब्याङ्कको मुद्रास्फीति तथा शुल्क परामर्श समितिले सिफारिस गरेको शुल्कलाई नै आधार मानेर नयाँ परामर्श शुल्क तोकेको हो। 5 वर्षसम्म अनुभव भएका एमबीबीएस गरेका डाक्टरको 370 र 5 वर्ष बढी अनुभवी डाक्टरको शुल्क 450 तोकेको छ। त्यस्तै एमडी गरी 10 वर्षसम्म अनुभव भएका डाक्टरले जाँच्ने शुल्क 825 तोकिएको छ। धरान 17को सम्यक शिक्षा आधारभूत विद्यालयलाई हिमालय ब्याङ्क लिमिटेड धरान शाखाले कम्प्युटर प्रदान गरेको छ। श्री पञ्चमीको अवसर पारेर ब्याङ्कले 7 थान डेस्कटप कम्प्युटर प्रदान गरेको हो। त्यस्तै धरान 9 को Prime Vision Institute and Hotel म्यानेजमेन्टले पनि 3 थान कम्प्युटर प्रदान गरेको विद्यालयका प्रधानाध्यापक सरोज श्रेष्ठले जानकारी दिनुभयो। म्यानेजमेन्टले माघको तेस्रो साता 3 दिनसम्म गरेको फुड फेस्टिभलबाट सङ्कलित रकमबाट कम्प्युटर प्रदान गरेको हो। त्यस क्रममा विद्यालयले 15 जना बालबालिकाको अक्षराम्भ पनि गराएको छ। धरान 13 स्थित रहेको पब्लिक माध्यमिक विद्यालय फुस्रेको नवनिर्मित विद्यालय भवन मेयर तिलक राईले शिलान्यास गर्नुभएको छ। विद्यालय भवन संघीय सरकारको विद्यालय निर्माण विशेष अनुदानमा बन्न लागेको हो। पाँच थरको आले निर्माण सेवाले 1,27,10,000 लागतमा ठेक्का लिएको छ। असार मसान्तभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरिएको छ। तीनतले भवनमा 9वटा कोठा हुनेछन्। मेयर राईले विद्यालय भवन निर्माणको काम समयमै सक्नका लागि व्यवस्थापन समिति र ठेकेदार कम्पनी सबैजनालाई खटेर लाग्न आग्रह गर्नुभएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जनसेवक भण्डारीले उपमहानगरपालिकाको पहलमा भवन निर्माण हुन लागेको भन्दै खुसी व्यक्त गर्नुभयो। विद्यालयमा 445 जना विद्यार्थी छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रहरीद्वारा बैतडीकी चेली भागीरथी भट्टको बलात्कार तथा हत्या आरोपी पक्राउ। पक्राउ परेका आरोपित दिनेश भट्ट सार्वजनिक। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका मोरङ जिल्ला इन्चार्ज डिबी सिलवाल भनिने धनबहादुर विक कारागार चलान। हात हतियार तथा खर खजाना मुद्दामा कारागार चलान। बडुवा लगायत विभिन्न माग राख्दै बीपी प्रतिष्ठानका उपकुलपतिको कार्यकक्षमा तालाबन्दी। माग सुनवाई नगरे 270 जना डाक्टरहरूले एकसाथ राजीनामा दिने चेतावनी। भारत पश्चिम बङ्गालका श्रम मन्त्री जाकिर हुसेनमाथि पेट्रोल बम प्रहार। बम प्रहारमा गम्भीर घाइते। नेपाल आयल निगमले एक सातामै दोस्रो पटक पेट्रोलियम पदार्थको मूल्य बढायो। निगमले डिजेल, पेट्रोल, मट्टीतेल र आन्तरिक हवाई इन्धन सहित ग्यासको मूल्य पनि बढायो। धरान 6 पानवारीको एक स्कुलमा फेरि चोरी। स्थानीय रणदेवी आधारभूत विद्यालयमा ढोका फोडेर चोरी। नेपाली काङ्ग्रेसको 14औं अधिवेशन आगामी भदौ 7 देखि 10 गतेसम्म गर्ने। कार्यतालिका ल्याउन सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच सहमति। डाक्टरहरूको जाँच्ने शुल्क हिजोदेखि बढ्यो। नेपाल चिकित्सक सङ्घ र Association of Private Health Institution Nepal अफिनद्वारा शुल्क बढेको विज्ञप्ति जारी। र धरान 17को सम्यक शिक्षा आधारभूत विद्यालयलाई हिमालय ब्याङ्क लिमिटेड धरान शाखाद्वारा कम्प्युटर प्रदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।